हेलो, हाई, गुड मर्निङ सबैलाई नमस्कार छ। मेरो न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ फेरि पनि। अब आजको आइतबारको दिन, मौसम पनि एकदम सफा छ, परेवाहरू मजाले उडिरहेछ। ल अब चाहिँ एक कप कफी खाँदैछु। बिहानको चिसो मौसममा एकदम ठन्डा छन्। म चाहिँ म्याडम चाहिँ अफिसतिर गइसकेपछि म मात्रै अब बाँकी छु अफिस जानको लागि र सन्डे राइड पनि गरौँला थोरै भए पनि अफिससम्मको। त्यसपछि एकैचोटि बेलुका पनि हुनसक्छ, दिउँसोतिर निस्किन पनि सक्छु होला। निस्केछ भने हजुरसँग फेरि पनि कुरा गरौँला। बाँकी रहेको यही हो। अब यिनीहरू बिहान उठेछ, एकछिन पढ भनेको गेम खेल्न सुरु भयो। यो मोबाइल मैले बन्द गरिसकेको थिएँ, फेरि यो मोबाइल मम्मी चाहिँले छुट्टीको बेला पनि दिइदिएर बर्बाद बनाइदिएछ यिनीहरू सबैजना। हेर यहाँ, अब यिनीहरूलाई कमेन्टमा के बताउनुहुन्छ त तपाईँहरू बताउनुहोस्, के सजाइदिने अब। अब जुरुको उठ्यो यिनीहरू मोबाइल समात्न सुरु गरिहाल्छ बिहान बिहान। अहिले मोबाइल त म थन्काएर जान्छु, अनि त्यसपछि 1 बजी आउँछ, मम्मी चाहिँले दिन्छ। अहिले पढोस् भनेको, अब अहिले एकछिनपछि म यिनीहरूलाई जबरजस्ती पढ्न लगाउँछु, किन पढाइ पनि जरुरी छ क्या। अब आजको सेड्युल त केही पनि छैन, अब भए तापनि अब के छ भने बिहान बिहानको मौसममा अब चिसो चिसो गरेर राइड हिँड्न चाहिँ मजा अलगै मजा आउँछ क्या। यो मजा भनेको चिसोको लिनु पनि पर्छ। चिसोको गर्मी होस् चाहे जाडो होस् चाहे पानी परोस् चाहे जेसुकै होस्, हामी मोटो ब्लगिङ भनेको राइडर हो। राइडरले हावा पानी भन्ने केही पनि गर्दैन, त्यसलाई चाहिँ सेफ एन्ड ड्राइभ हुनु पऱ्यो वा सुरक्षितसँग साधन चलाउनु पऱ्यो, सुरक्षितसँग स्थानमा पुग्नु पऱ्यो, सुरक्षितसँग घर आइपुग्नु पऱ्यो। बास हामीले भगवान्लाई हिँड्दाखेरि भगवान्लाई हजारचोटि प्रार्थना गरेर निस्किनुपर्छ। बास त्यति हो। ओम नमः शिवाय। ल अब अझै निस्किनुपर्छ। जय शम्भु। बिहान बिहान हिँड्दाखेरि भगवान्को नाम लिँदा आनन्द आउँछ क्या। अब यहाँबाट म यात्रा सुरु हो मेरो अफिससम्मको सानो सन्डे राइडको। ल जाउँ अब। आहा कति चिसो। दौडिने प्रतियोगिता भएको रहेछ यतातिर, मान्छेहरू दौडिरहेछ ठाउँ ठाउँमा मान्छेहरू। अझ त भिडभाड छ हौ बिहान बिहानै। आहा जय श्री कृष्ण, जय श्री राम। आहा एक नम्बर छ, एक नम्बर मन्दिरहरू। अझ उता उता पनि छ टन्नै। ल स्वागत छ तपाईँलाई काठमाडौँ थापाथलीको चोकको अगाडि। ल ठ्याक्कै छिरी काठमाडौँ, एउटा सिटीबाट अर्को सिटीमा छिरी। है है है। सबसे खतरनाक ठन्डा भने यो बाटोमा छ, किनभने सिधै धादिङको हावा यतातिर लाग्छ क्या। है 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 है। बरु तल तल चाहिँ बरु खासै थिएन त्यस्तो, माथि चाहिँ जति माथि माथि गयो त्यति ठन्डा, तर यो ठाउँमा चाहिँ अलिक बढी नै ठन्डा छ। नाइटको ब्लगिङमा हजुरलाई फेरि पनि स्वागत छ। पछाडिबाट बिनाली बाइक आएको जस्तो लाग्छ, सुपर बाइक। हुन त मभन्दा अगाडि पछाडि अगाडि पछाडि मात्रै भइरहेछ, आवाज चाहिँ सुनिरहेको छु। अब त्यो भर्खर भर्खर कोही कोही नयाँ मान्छेहरू पनि हुनसक्छ, त्यति स्पिड कति स्पिड लिनुपर्छ कस्तोमा लिनुपर्छ भनेर सिक्दै पनि होला मेरो विचारमा है। अब बिहानबाट एकैचोटि बेलुकाको मोटो ब्लगिङ हुन्छ, अब केही छैन, मेरो कामै यही हो त के गर्नु। अब ड्युटीभरि केही बोल्न सक्दिनँ, केही भन्न सक्दिनँ त्यहाँ। अब भनौँ न धेरै नै इस्यु क्रिएट भनौँ न इस्यु भइरहेछ कि म भनौँ न ब्लगिङ गर्नलाई डिस्टर्ब पनि हुन्छ, आफ्नो कामलाई डिस्टर्ब हुन्छ, ब्लगलाई पनि डिस्टर्ब हुन्छ। त्यही भएर बरु बनाउनुभन्दा नबनाउनु फाइदा छ भनेर मैले चुपचाप भएर अफिसको आफ्नो कामलाई मात्र फोकस गरिरहेको छु, अरू बाँकी रहेको हो। यतिखेर यो ठमेल क्षेत्र एकदम प्याक हुनुपर्ने क्षेत्र हो, तर एउटा पर्यटक पनि देखिनँ है मैले। फाटोफुट्टो नेपालीहरू देखाएको छु, फाटोफुट्टो ऊहरू मात्रै देखाएको छु, तर ठमेल क्षेत्र त्यति भिडभाड चाहिँ छैन, पर्यटकहरू पनि लगभग लगभग निम्न नै छ। यो त सिजन हुनुपर्ने हो जाडो महिना त, अझ त हुन त फागुन चैतपछि सिजन सुरु हुन्छ कि मेरो विचारमा है। त्यति बेला यो ठाउँ पुरा भरमभरा नै देखिन्छ, पुरा टाइटली नै देखिन्छ पर्यटकहरू। कतिको व्यापार त अब कुरेर बसेर भए पनि खोल्नुपर्छ बाध्यताले नि, ठमेलमा महँगो महँगो भाडा तिरेर बस्नुपर्छ। यस्तो छ वीर हस्पिटलको आमामा गेट अहिलेसम्म सुधार गरेको छैन। यस्तो गेटहरू राम्रो राम्रो बनाउनु।
ल अब यहाँ नानीकोमा खानु पर्यो, सायद बेचा छ कि छैन। कसैको भिडियो राख्नुभन्दा अगाडि उहाँले मना गरेको छ भने चाहिँ नराख्दै राम्रो हुन्छ। जुन म त्यहाँ अहिले गएको छु त्यो ठाउँको चाहिँ म उहाँको फेस काटिदिन्छु। अरू बाँकी रहेको यही हो, लोकेसन ठ्याक्कै छ, नानीहरूको एकदम मलाई मिठो लाग्छ। के भन्ने, यो एरिया आएपछि मलाई सबैभन्दा खत्तम एरिया लाग्छ यो। यो एरियाको इज्जतै गइसक्यो यहाँको लेडिजहरूले गर्दाखेरि। यहाँ जुन बस्छ नि रत्नपार्कको वरिपरि है, जिन्दगीमा मलाई कहिले पनि चाहिँदैन यस्तो चिजहरू। बरु यस्तो चिजहरूमा मैले लाग्नु छ भने भगवान्को शरणमा गएर माफी माग्छु, बरु गर्दिनँ। त्यो अब त्यहाँनिर छोड्दैन, च्याप्यो च्याप्यो सबले च्याप्यो, जबरजस्ती आउने भएपछि यस्तै हो। लाइट हेर्दैन बाइकरहरूले, झ्याप्पै रोकिदियो सबलाई। एउटा गाडीलाई पुरै खनक्कै घुमाएर त्यहीँ राखिदियो। समाति पनि होला, त्यहाँ ट्राफिक थियो जस्तो लाग्थ्यो। ऊ आज त देखियो हो प्लेन त। इन्टरनेसनल फ्लाइट हो कि कुन हो यो? भुटानको होला। हो, भुटानकै हो। भुटानको किनभने सानो हुन्छ क्या। ल जाउँ अब, कोटेश्वरको जाम त छैन आज चाहिँ। ल ल, R15को हतिन गति बनाइदिएछ हौ। मोडिफिकेसन गर्छ तर के गर्नु, बाफ रे बाफ, हुन्काएको त्यसले। ल स्वागत छ भक्तपुरको उसमा। लाइट चाहिँ गजब लगाएको छ है आज चाहिँ चोकैमा चाहिँ। एउटा दुईटा, दुईटा दुई ठाउँमा छ। अहिले चाहिँ चोकलाई चाहिँ उज्यालो बनाएको है यहाँ त। अरे वाह, हेलोजिन लाइट लगाएर, हेलोजिन पोल लाइट भन्छ यसलाई चाहिँ। कुदायो कुदायो केटाहरूले। ल बल्ल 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 आइपुगेँ। हौ सासै ऊ हुन्छ, आफ्नो एरिया आएपछि ढुक्क हुन्छ क्या, ल घर आइपुगेँ है भनेर। आएछ कान्छो आएछ, मेरो कान्छो आएछ। लाइट बाले खै त, लाइटै नबालेको, अँध्यारै बनायो त।